भरखरै बिबाह बन्धनमा बाधिएका बलेको संघर्षको कथा, जो कुनै समय फि तिर्न नसकेर निकालिएका थिए स्कुलबाट। पछिल्लो समयको नेपालको एक चर्चित टेलिश्रृङ्खला हो सक्किगोनी, जसको प्रत्येक भाग नेपालमा युट्युबको ट्रेन्डिङमा आउने गरेको छ। उक्त टेलिश्रृङ्खलाको एक मुख्य पात्र हुन् सागर लम्साल उर्फ बले। हास्य टेलिश्रृङ्खलामा बलेको भूमिकाबाट लोकप्रियता कमाएका सागर लम्साल एक संघर्षशील कलाकार हुन्। पर्दामा एउटा सोझो र आवारा गाउँले युवकको भूमिकामा देखिने उनको वास्तविक जीवन कथा भने अलि बेग्लै छ। स्याङ्जाको चिन्डेबासमा जन्मिएका उनी मात्र 3 वर्षको हुँदा सपरिवार नै बसाई सरेर काठमाडौँ आयो र उनी काठमाडौँमै हुर्किए। उनका बुवा राजेन्द्र लम्साल स्याङ्जाको पुरानो लोकगायक थिए। काठमाडौँमा व्यवसाय गरेर जीविकोपार्जन गर्दै आएका थिए। बुवाको व्यवसाय खस्किँदै गएपछि सागर कुनै समय स्कुलको फि तिर्न नसकेर स्कुलबाट समेत निकालिनु परेको थियो। मलाई कक्षा 5मा पढ्दा फि तिर्न नसकेर स्कुलबाटै निकालिएको थियो। भ्याली भ्यू स्कुल नयाँ बानेश्वरमा पढ्दाखेरिको घटना हो त्यो। त्यो बेला मेरो परिवारको आर्थिक अवस्था राम्रो थिएन। बाको व्यवसाय डुबेको थियो। समयमा फि तिर्न नसकेपछि स्कुलबाटै निकालिनु पर्दाको क्षण कहिल्यै बिर्सन्न, उनले त्यो समयको स्मरण गर्दै एक अन्तर्वार्तामा भनेका छन्। सागर अहिले बले नामले चर्चित छन्, जुन नामले चर्चित हुन उनलाई त्यति सजिलो थिएन। स्याङ्जाका उनी हास्य विधामा पसे, तर यो विधामा पश्चिमतिरका मान्छे त्यति थिएनन्। स्याङ्जा र गण्डकी अञ्चलबाट यसरी चर्चामा आउने हास्य कलाकारमा बले नै हुन् भन्दा फरक नपर्ला। उनलाई विदेश पठाउन घरको जोड थियो। उनी पनि +2 सकेर जर्नलिजम पढ्नको लागि युरोप जान चाहन्थे। युरोपको लागि एप्लाई पनि गरेका थिए, तर भिजा रिजेक्ट भयो। त्यसपछि भने सागर सीए पढ्नको लागि भारतको दिल्ली हानिए। उनले दिल्लीमा 2 वर्ष बिताए। सीए पढ्दा पढ्दै उनलाई जन्डिस भयो। उनी पढाइ अधुरै छोडेर उपचारको लागि नेपाल आए। त्यसपछि उनलाई फर्केर भारतको दिल्ली जान मन परेन। उनको सीएको पढाइ अधुरै रह्यो। नेपाल फर्केपछि शंकरदेव क्याम्पसमा स्नातकमा भर्ना भए। उनी स्कुलदेखि नै औसत विद्यार्थी हुन्। उनी भन्छन्, म अतिरिक्त क्रियाकलापमा कहीँ पनि सामेल भइन। उनी शंकरदेव क्याम्पसमा स्नातकको पढाइसँगै लाजिमपाटको एक स्टोरमा सेल्सम्यानको रूपमा समेत काम गर्न थाले। शंकरदेवको बीबीएस पढाइसँगै स्टोरमा काम गर्दै आएका सागरको आँखा एक दिन पुतली सडकमा रहेको होल मोडलिङ इन्स्टिच्युटमा पर्यो। त्यसपछि उनलाई मोडलिङ सिक्ने हुटहुटी जाग्यो। उनी मोडलिङ सिक्न थाले। क्याम्पस पढ्ने, त्यसपछि मोडलिङ सिक्न जाने र काममा जाने गर्न थाले। सागर खासै क्याम्पस जाँदैन थिए। उनलाई मोडलिङको निकै हुटहुटी थियो। बिस्तारै बीबीएसको परीक्षा नजिकियो। उनले सेल्सम्यानको काम छोडिदिए, तर मोडलिङ छोडेनन्। एक दिन वीरेन्द्र हमालले सञ्चालन गरेको एम आर्ट थिएटरबाट केही कलाकारहरू उनको मोडलिङ सिकिरहेको ठाउँमा पुगे। सागरलाई मोडलिङ भन्दा पनि एक्टिङमा बढी लगाव थियो। सागरले तिनीहरूसँग कुरा गर्दा उनीहरूले भने, हामी वीरेन्द्र हमालसँग एक्टिङ सिकिरहेका छौँ। खासमा त्यो बेलासम्म सागरलाई एक्टिङ पनि सिकाइन्छ भन्नेसम्म थाहा थिएन। त्यस दिनदेखि उनको जीवनले अर्को एउटा चाबी खोल्यो। उनी एक्टिङको कक्षा पनि जान थाले। मोडलिङको कक्षा पनि सकियो। उता अभिनयको पनि 6 महिनाको कक्षा पूरा भयो। तर सागर लम्साल भने 2 वर्षसम्म धाइरहे। उनी भन्छन्, 6 महिनाको कक्षा सकिए पनि 2 वर्ष जबरजस्ती धाइरहे। 2066 सालतिरको कुरा हो। त्यति बेला सागरका बुवा युरोप थिए, दाई अमेरिका। सँगै ब्याचलर पढ्दै गरेकी बहिनी पनि अस्ट्रेलिया एप्लाई गरिन्। सागरले पनि क्यानाडाको लागि तयारी गर्न थाले। अभिनयमा अत्यन्तै ठूलो सोख भएका सागरको भेट भारतमा डाइरेक्सनको कोर्स समाप्त गरेर नेपाल आएका आदित्य विक्रम लम्सालसँग भयो, जो चाहिँ लोफर चलचित्रका निर्देशक पनि हुन्। सुरुमा आदित्यले क्यारेक्टर छैन भनेका थिए। पछि स्क्रिप्ट परिवर्तन भयो र बले पात्र निर्माण गरियो। उनले सोही बलेको भूमिका निर्वाह गर्न पाए। उक्त चलचित्रमा आर्यन सिग्देल, दयाहाङ राई, कमलमणि नेपालहरू थिए। त्यसको लगतै लज्जा चलचित्रमा समेत काम गर्ने अवसर आयो। दुईवटै चलचित्र छवि ओझाले बनाएका थिए। त्यो बीचमा उनले क्यानाडाको लागि एप्लाई गरिसकेका थिए। लज्जा सकेर लगभग 2-3 महिना जति उनी खाली बसेका थिए। लोफर चलचित्र त्यो बेला भद्रगोल टिमका जिग्री पाँडे र कक्रोचले हेर्नु भएछ। उनी भन्छन्, त्यो बेला भद्रगोल 12-13 भागमा पुगेको थियो। एक दिन सागरलाई जिग्रीको फोन आयो। हुन त कमलमणि नेपाल पनि भद्रगोल टिममै काम गर्थे। त्यसमा उनले पनि पुलको काम गरे। उनले एक दिन सागरलाई सोधेका थिए, सिरियल खेल्छस् त भनेर।
सागरले कमललाई भनेका थिए, ठूलो पर्दामा आइसकेको सानो पर्दामा के जानु र? यही सिलसिलामा एक दिन कुमार कटेल जिग्रीले फोन गरे, भेटौँ भन्ने प्रस्ताव राखे। सागरलाई लागिरहेको थियो, ठूलो पर्दामा काम गरिसकेको सानो पर्दामा काम गरेर तल त के झर्नु र? तर कुमार कटेलले भेटेर उनलाई एक भागमा काम गर्नु, त्यसपछि मन परेन भने नगर्नु भनेर भने। त्यसपछि भद्रगोलको एक भागमा काम गर्ने सहमति भयो। सागरले बले पात्रको रूपमा भद्रगोलको 18औं श्रृङ्खलामा प्रवेश गरे। उनले भद्रगोलको 18 र 19 भाग खेले र बाँकी 4 भाग खेलेनन्। तर उनलाई ठूलो पर्दामा भन्दा धेरै राम्रो रिस्पोन्स आयो। 4 भागपछि उनी फेरि 24औं भागमा साङ्लो बरो तपाईको कपाल चाहिँ हो के भन्ने वाक्यसँगै प्रवेश गरे। उनी त्यो समय सम्झन्छन् र उत्साहित हुन्छन्। भन्छन्, त्यो एपिसोडले यस्तो माथि उठाइदियो कि कक्रोचलाई साङ्लो बरो भनेर बोलाउन थाले। मलाई बाटोमा भेट्दा पनि बले बले भन्न थाले। सागरले 24 र 25 भाग काम गर्दा उनी सर्वत्र परिचित भइसकेका थिए। ठिक त्यसै बेला उनको क्यानाडाको भिसा पनि आयो। उनलाई ठूलो दुविधा भयो, यही काम गर्ने कि क्यानाडा जाने? घर परिवारका सबैले क्यानाडा नै उपयुक्त हुने भनेर सल्लाह दिए। उनलाई क्यानाडा जाने कि नेपालमै बस्ने भन्ने दुविधाले सताउन थाल्यो। उनले परिवारलाई बुझाउन सकेनन्। भन्छन्, बहुत दोधार भयो, अब जिन्दगी कतातिर लाने? एउटा त क्यानाडा राम्रो छ, विवाहपछि पनि सहज हुन्छ। अर्को स्ट्रगल पिरियड पनि धेरै भइसकेको छ कला क्षेत्रमा। मैले अन्तिम निर्णय के लिए त भन्दा मेरो यत्रो वर्ष संघर्ष गरेको छु, अब यहीँ बस्छु। तर अझै पनि फ्यामिलीलाई कन्भिन्स गराउन सकिएन अनि क्यानाडाको भिसा च्यातिदिए। कलाकारहरू खुरुखुरु विदेश पलायन भइरहेको बेला उनले क्यानाडाको अवसर त्याग्नु चान्चुने कुरा थिएन। त्यो कलाप्रतिको उनको सम्मानले नतमस्तक बनाउँछ। उनी दिनदिनै चर्चित बन्दै पनि आएका छन्। सागर लम्सालले अहिले त प्राय सबै देशहरू डुलिसकेका छन्। उनी भन्छन्, प्रत्येक जिल्लाको सबै भागमा नघुमे पनि प्रत्येक जिल्लाको कुनै न कुनै ठाउँ पुगेको छु। उनको नागरिकताको नाम सागर भए पनि उनी बले नामले परिचित छन्। उनी भन्छन्, घरमा आमाले पनि बले नै भनेर बोलाउनुहुन्छ। उनलाई आफ्नो वास्तविक नाम सुन्न पनि कहिले त हप्तौं लाग्छ। उनलाई आफ्नो नागरिकताको नाम पनि बडो मनपर्छ, तर बले नामले संसारले चिन्ने भएकाले उनलाई यो पात्रको औधी माया लाग्छ। अहिले उनी दर्शकबाट पाएको मायामै खुसी छन्। भद्रगोलबाट बले पात्रमा परिचित बनेका उनी अहिले सकिगोनीमा पनि त्यही बलेको रूपमा चर्चित छन्। लाखौं दर्शक श्रोताले सकिगोनी हेर्ने गरेका छन्। आइतबार उनै कलाकार बले वैवाहिक बन्धनमा बाँधिएका छन्। उनले झापाकी स्नेहा दंगालसँग माघी विवाह गरेका हुन्। स्नेहा पेसाले नर्स हुन्। बलेलाई हाम्रो तर्फबाट पनि सुखद वैवाहिक जीवनको शुभकामना।